जुन ढङ्गले तपाईँले व्यापारमा र अनुत्पादक क्षेत्रहरूमा लगानी गर्ने र अनि बिचमा मैले त भन्ने गरेको मार्जिन खाने, अनि त्यसपछि केहीले सीमितले स्रोत र साधनमा चाहिँ आफ्नो कब्जा बढाउँदै लिएर जाने, अनि आम गरिब र विपन्नलाई उही तल थेग्रिएर केही आयो भने अनि केही पाउने हुन् कि भन्ने त्यस्तो किसिमको जुन डिस्कोर्सबाट नीति वा अरू कारणले हामी गइरहेका छौँ, त्यसलाई परिवर्तन गर्ने सन्दर्भमा हैन, त्यसलाई परिवर्तन गर्ने सन्दर्भमा मौद्रिक नीति लगानीमा किन बढेन, अर्थात् जुन ढङ्गले त्यहाँ संरचनागत नीतिगत चाहिँ एकरूपता छैन, संरचनागत समस्या छन्, अनि पहुँचको पनि अब त हामी संहितामा छौँ भइसकेपछि त ग्रासरुटसम्म चाहिँ पहुँचलाई बढाएर लिएर जानु पर्यो। र जसरी एउटा फड्को मारेर हामी अगाडि जान्छौँ, जस्तो अहिले को चाहिँ बाचापत्रमा 7% औसत आर्थिक वृद्धि भनेको छ, त्यसमा सबभन्दा ठुलो कन्ट्रिब्युसन त निजी क्षेत्रले गर्ने हो। निजी क्षेत्रले कन्ट्रिब्युसन गर्ने भने निजी क्षेत्रको लगानी माग ब्याङ्किङ सेक्टरबाट आउनु पर्यो, त्यो नभइकन त तपाईँले गर्न सक्नुहुन्न। त्यो एउटा पाटो भयो। अर्को जोड्न खोजेको मैले के हो भन्नुहुन्छ भने जुन ढङ्गले पैसा थुप्रिएको छ त्यसलाई एउटा कोषमा जम्मा गरौँ, कोषमा जम्मा गरेर सरकार र निजी क्षेत्रको सहभागितामा एउटा भन्छ नि राम्रा राम्रा प्रोजेक्टहरूको रणनीतिक हाइड्रो अरू उद्योग पर्यटन हुनसक्छ, त्यसपछि कतिपय उद्योगहरू हुन सक्छन् कृषिसँग जोडिएका हैन, कृषिलाई व्यावसायिकरण गर्दै कृषिजन्य उद्योगहरू हुन सक्छन्।
भनेको हाइड्रो पनि हुन सक्यो एउटा है, अरू उद्योगहरू, पर्यटन,
अझ अहिले त आइटीमा कति धेरै स्कोप छ।
IT हजुर।
यी क्षेत्रहरूमा रणनीतिक महत्त्वका परियोजनाहरूमा चाहिँ नि पैसा लगानी गर्ने, त्यसमा तात्कालीन, मध्य, दीर्घकालीन, जसलाई के हो भने त्यो दिगो पनि होस्, पैसा नडुब्ने गरिकन छिटो रिटर्न हुने गरिकन। त्यसैले 4-5वटा तौर तरिकाबाट हैन एउटा त्यसलाई कम्प्रिहेन्ड गरेर हैन तपाईँले एउटा ठोस कार्ययोजना बनाउने, अनि एक्सन प्लान बनाउने, अनि त्यसलाई चाहिँ नि समयबद्ध हिसाबले चाहिँ लागू गर्ने। त्यसमा निजी क्षेत्रको भूमिका के, सरकारको भूमिका के, अन्य सरकारवालाहरूको भूमिका के हैन, त्यो ढङ्गले जाने। र त्यसभित्र अझ महत्त्वपूर्ण कुरा के हो भने रोजगारीलाई व्यापक रूपमा बढाउने गरिकन त्यो नयाँ डिस्कोर्समा, बाटोमा हैन र आधारभूत रूपमै ठुलो परिवर्तन र सुधार गरेर जानुपर्ने खाँचो र आवश्यकता चाहिँ म देख्छु।